नमस्ते। आज हामी एउटा एकदमै रोचक जापानी अवधारणाबारे कुरा गर्दैछौँ जसले खेर जाने कुराप्रतिको हाम्रो सोचलाई नै बदल्न सक्छ। त्यो शब्द हो मोत्ताइनाई।
एकछिन सोचौँ त, कहिलेकाहीँ थालमा बचेको खाना फाल्दा वा अझै काम लाग्ने सामान फ्याँक्दा मनमा कस्तो चसक्क हुन्छ नि, हैन? एक किसिमको खल्लोपन, एउटा पछुतो हो। आज हामी यही भावनाको बारेमा कुरा गर्दैछौँ।
हो, त्यही पछुतोको भावनालाई जापानी भाषामा व्यक्त गर्न एउटा एकदमै सुन्दर शब्द छ, मोत्ताइनाई। अब सुन्दा त यसको अर्थ ओहो कस्तो खेर गयो जस्तो लाग्छ, तर यो एउटा शब्द मात्रै होइन, यो त कुनै पनि कुरा खेर जाँदा मनबाटै आउने एउटा गहिरो सांस्कृतिक भावना हो।
अनि रमाइलो कुरा के छ भने नि, यो मोत्ताइनाईको धारणा सामानमा मात्रै सीमित छैन। होइन, यसले त यो अवधारणालाई अझै गहिरो बनाउँछ। सोच्नुहोस् त, हाम्रो समय, कुनै अवसर वा कसैको प्रतिभा, यी कुराहरू खेर जाँदा पनि मोत्ताइनाई लागू हुन्छ। यसले हामीलाई हरेक कुराको मूल्य चिन्न र सम्मान गर्न सिकाउँछ।
त्यसैले अब हामी के बुझ्न सक्छौँ भने मोत्ताइनाई भनेको खेर फालेकोमा पछुताउनु मात्रै होइन, यो त सम्मानमा आधारित एउटा सिङ्गो दर्शनै हो।
यो दर्शनले के भन्छ भने हामीले हरेक वस्तु र स्रोतलाई गहिरो सम्मान गर्नुपर्छ। यसको मतलब चिजहरूलाई एकदमै सावधानीपूर्वक, कमभन्दा कम प्रयोग गर्ने, भनौँ न मितव्ययी बन्ने, अनि जे कुरा पनि छ त्यसको पूरा क्षमता, त्यसको उपयोगितालाई अधिकतम बनाउने।
यसका तीनवटा मुख्य सिद्धान्त छन् जसलाई हामीले बुझ्नै पर्छ। पहिलो, जुनसुकै स्रोत किन नहोस् त्यसको सम्मान गर्ने। दोस्रो, त्यसलाई प्रयोग गर्दा एकदमै किफायती हुने। अनि तेस्रो, त्यसलाई पूर्ण रूपमा, मतलब अन्तिमसम्म उपयोगमा ल्याउने।
ल, यो त भयो दर्शनको कुरा, तर यसलाई व्यवहारमा कसरी उतारिन्छ त? खास गरी आजको यो आधुनिक संसारमा, हैन?
हेर्नुहोस्, यो पुरानो दर्शन आज जापानको वातावरणीय आन्दोलनको एकदमै महत्त्वपूर्ण हिस्सा बनेको छ। मानिसहरूलाई प्रकृति र स्रोतहरूको संरक्षण गर्न प्रेरित गर्न यही मोत्ताइनाईको अवधारणा प्रयोग गरिन्छ। यसले गर्दा यो अझै कति सान्दर्भिक छ भन्ने देखिन्छ।
अब हामी सबैले वातावरण जोगाउने तीन आरको बारेमा त सुनेकै छौँ, होइन? रिड्युस, रियुज, रिसाइकल, अर्थात् प्रयोग घटाउने, फेरि प्रयोग गर्ने र पुनःचक्रण गर्ने। हो, यी नै मोत्ताइनाईको अभ्यासका आधार हुन्।
तर कुरा यतिमै सकिँदैन। यो जापानी अवधारणाले यसमा एउटा चौथो आर थपिदिन्छ र सायद यही नै सबैभन्दा महत्त्वपूर्ण आर हो जसले अघिका तीनवटालाई साँचो अर्थ दिन्छ।
र त्यो चौथो आर हो सम्मान, अर्थात् रिस्पेक्ट। मोत्ताइनाईको दर्शनले के भन्छ भने जबसम्म हामीसँग स्रोतप्रति सम्मानको भाव हुँदैन नि, तबसम्म रिड्युस, रियुज र रिसाइकल गर्ने कामहरू खालि एउटा मेकानिकल प्रक्रिया मात्रै हुन्छन्, भित्रैबाट आउने प्रेरणा हुँदैन।
यो चार्टले एकदमै राम्रोसँग देखाउँछ कि कसरी सम्मान यी सबैको केन्द्रमा छ। यसले अरू तीनवटा आरहरूलाई एउटा बलियो जग दिन्छ। जब सम्मानको भावना हुन्छ तब मात्रै हामीलाई स्रोतहरू खेर फाल्नबाट रोक्छ र अरू तीन आर अपनाउन मन लाग्छ। भनौँ न, यही नै मोत्ताइनाईको आत्मा हो। अब अन्त्यमा एकछिन सोचौँ न, यदि हामीले आफ्नो खानादेखि लिएर समय, प्रतिभा अनि सम्बन्धसम्म हरेक कुरालाई यही मोत्ताइनाईको भावनाले, मतलब गहिरो सम्मानका साथ हेर्न थाल्यौँ भने हाम्रो जीवनमा अनि हाम्रो संसारमा कस्ता कस्ता सकारात्मक परिवर्तनहरू आउन सक्लान्।